एक सहरमा जयन्त नाम गरेको एकजना धेरै धनी व्यापारी थिए। उनीसँग पैसा यति धेरै थियो कि उनलाई लाग्थ्यो यो संसारमा पैसाले किन्न नसकिने कुनै पनि चीज छैन। उनको लागि धन नै सबैभन्दा ठूलो शक्ति थियो। यही कारणले गर्दा उनको मनमा घमण्डले बास गरेको थियो। उनी आफूलाई सबैभन्दा माथि र अरू मानिसहरूलाई आफूभन्दा धेरै तल सम्झन्थे। उनी आफ्ना नोकरहरूलाई हेला गर्थे, कर्मचारीहरूलाई अपमानित गर्थे र गरिब मानिसहरूलाई देख्दा घृणा गर्थे। उनलाई लाग्थ्यो उनीसँग जति धन छ त्यति नै ठूलो मान्छे हुन्। एक साँझ उनले आफ्नो भव्य महलमा एउटा ठूलो भोज दिए। भोजमा सबैका ठूला मानिसहरू थिए। उनी सबैका अगाडि आफ्नो धनको घमण्ड गर्दै भन्दै थिए, मैले यो सबै आफैले बनाएको हुँ। यो धन नै मेरो सबैभन्दा ठूलो पहिचान हो। त्यही रात भोज सकेर उनी आफ्नो महँगो गाडीमा फर्कँदै थिए। सडकको छेउमा एउटा पुरानो पुल थियो, जहाँ एकजना बुढो भिखारी शान्त मनले बसिरहेका थिए। उनको लुगा फाटेको थियो, खुट्टामा जुत्ता थिएन र अनुहारमा भने एउटा अनौठो शान्ति थियो। जयन्तले आफ्नो गाडी रोके र त्यो बुढो मान्छेको नजिक गए। उनको मनमा रिस उठ्यो। उनले सोचे, मसँग सबै छ, तर पनि म यति शान्त छैन। यो गरिब मान्छेसँग केही पनि छैन, तैपनि किन यति शान्त छ? उनले बुढो मान्छेलाई हप्काउँदै भने, तिमीसँग केही पनि छैन, न धन न घर, तैपनि तिमी किन यति खुसी छौ? मसँग सबै कुरा छ, तर पनि म तिमी जस्तो शान्त छैन। त्यो बुढो मान्छे मुस्कुराए। उनको मुस्कानमा जीवनको गहिरो ज्ञान थियो। उनले नम्रतापूर्वक भने, बाबु, तिम्रो कुरा सही हो। तिमीसँग ठूलो महल छ, मसँग केही छैन। तर याद राख, जब हाम्रो अन्तिम समय आउँछ, हामी दुवै एउटै ठाउँमा जानुपर्छ। तिमी महँगो लुगामा हो या म फाटेको लुगामा, अन्तिममा हामी दुवै त्यही मसान घाटमा जल्छौं। तिम्रो धनले पनि तिमीलाई बचाउन सक्दैन, मेरो गरिबीले पनि मलाई रोक्दैन। अन्तिममा सबैको शरीर खरानी हुन्छ र आत्माले एउटै बाटो हिँड्नुपर्छ। बुढा मान्छेको कुरा सुनेर जयन्त स्तब्ध भए। उनको मनमा शान्तिको सट्टा एउटा ठूलो प्रश्न चिन्ह उठ्यो। उनले आफ्नो गाडीलाई अगाडि बढाए, तर उनको मनमा त्यो बुढो मान्छेको कुरा घुमिरह्यो। उनले आफ्नो घमण्ड, पैसाप्रतिको लगाव र अरूप्रतिको व्यवहारलाई सम्झे। उनलाई महसुस भयो, उनी जुन धनको पछाडि दौडिरहेका थिए, त्यो त केवल अस्थायी रहेछ। त्यो दिनदेखि जयन्तको जीवन बदलियो। उनले धनलाई खुसीको कारण होइन, केवल एउटा साधन मात्र सम्झन थाले। उनी नम्र भए, अरूलाई सम्मान गर्न थाले र आफ्नो पैसा अरूको भलाइको लागि खर्च गर्न थाले। उनले बुझे, जिन्दगीमा सबैभन्दा ठूलो धन पैसा होइन, बरु अरूलाई दिएको सम्मान र कमाएको आशीर्वाद रहेछ, जसले गर्दा मसान घाटमा एक्लै जानु परे पनि यो जीवनमा गरेको असल काम र कमाएको असल मनले साथ दिन्छ।